साथीहरू, अहिलेको समयमा सामाजिक सञ्जाल एप फेसबुक जो कोहीले पनि चलाइरहेको हुन्छन्, तर के तपाईलाई थाहा छ फेसबुकबाट तपाईले आफूले अपलोड गरेको फोटोबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ, तपाईले अपलोड गरेको रिल्सबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ, तपाईले अपलोड गरेको लङ भिडियोबाट पनि तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। तर तपाईहरुलाई फेसबुकले 6वटा क्राइटेरिया दिएको छ, त्यो कुन कुन रहेको छ म तपाईहरुलाई यस भिडियो मार्फत सम्पूर्ण प्रस्तुत गर्नेछु। त्यति मात्रै नभएर तपाईहरुले फेसबुकमा कस्तो खालको भिडियो हाल्ने, कस्तो खालको रिल्स अपलोड गर्ने भन्ने विषयमा पनि यसै भिडियो मार्फत प्रस्तुत गर्नेछु। र तपाईहरुलाई मैले यति सम्पूर्ण कुरा सिकाउने भइसके पछाडि भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ। अब तपाईहरुले फेसबुकबाट पैसा कमाउनको लागि तपाईले अपलोड गरेको रिल्सको छुट्टै क्राइटेरिया रहेको छ, त्यस्तै गरी लङ भिडियो अपलोड गर्नुहुन्छ भने त्यसको पनि छुट्टै क्राइटेरिया रहेको छ। म तपाईहरुलाई रिल्सबाट पैसा कसरी कमाउने भन्ने विषयमा लिएर गएँ। तपाईहरुले अपलोड गरेको रिल्सबाट महिना दिनभित्र तपाईहरुले चाहिँ 500 फलोवर्स कम्प्लिट गर्नुभयो भने तपाईहरुले अपलोड गरेको रिल्सबाट तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। अब तपाईहरुले लङ भिडियोबाट पैसा कमाउन चाहनुहुन्छ भने एक नम्बरमा रहेको छ तपाई 18 वर्ष कम्प्लिट भएको हुनुपर्छ। दुई नम्बरमा रहेको छ तपाई इजिलेबल कन्ट्रीमा हुनुपर्छ, यानि कि फेसबुकले कुन कुन ठाउँमा चाहिँ पैसा कमाउनको लागि इजिलेबल दिएको छ त्यो कन्ट्रीमा हुनुपर्छ, नेपालमा दिइसकेको छ। तीन नम्बरमा रहेको छ तपाईहरुले महिना दिनभित्र एउटा प्रोफाइल पिक्चर अनिवार्य राख्नुपर्ने हुनेछ। चार नम्बरमा रहेको छ तपाईहरुले 90 दिनभित्र कम्तीमा 3वटा रिल्स भिडियो तपाईहरुले आफ्नो फेसबुक आइडीबाट अपलोड गरेको हुनुपर्छ। पाँच नम्बरमा रहेको छ तपाईहरुले अपलोड गरेको रिल्स भिडियोबाट तपाईहरुले 10,000 फलोवर्स कम्प्लिट गरेको हुनुपर्छ। त्यस्तै गरी अब 6 नम्बरमा रहेको छ तपाईहरुले अपलोड गरेको भिडियोबाट 28 दिनभित्र 1,50,000 भ्युज आफ्नो फेसबुक आइडीमा कम्प्लिट गर्नुभयो भने तपाईहरुले घरमा बसेर फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै गरी अब फोटो अपलोड गरेर पैसा कसरी कमाउन सक्नुहुन्छ? फोटो राखेर पैसा कमाउनको लागि तपाईहरुले एक महिनाभित्र चाहिँ 500 फलोवर्स कम्प्लिट गरिसक्नुभयो भने तपाईहरुले फोटो अपलोड गर्ने बित्तिकै तपाईहरुको फोटोमा जसले पनि लाइक गर्छ, कमेन्ट गर्छ, जति धेरै भ्युज आउँछ, जति धेरै व्यक्तिले हेर्छन्, तपाईहरुको फोटोबाट पनि डलर बन्न स्टार्ट हुन्छ। यति सबै क्राइटेरिया तपाईहरुले बुझिसके पछाडि अब हामीले फेसबुकमा कस्तो खालको भिडियो अपलोड गर्ने त? तपाईहरुले आफ्नो ओरिजिनल कन्टेन्ट बनाएर अपलोड गर्नुपर्दछ। जस्तो कि तपाईले रिल्स भिडियो बनाएर अपलोड गर्दै हुनुहुन्छ भने तपाईहरु फेसबुकको रिल्समा गएर फेसबुकले दिएको सङमा तपाईले अभिनय गरेर अपलोड गर्न सक्नुहुन्छ। तर तपाईहरुले टिकटक भिडियो चाहिँ अपलोड नगर्नुहोला, किनकि एउटा भिडियो एउटा प्लेटफर्ममा अपलोड भइसके पछाडि त्यो प्लेटफर्मको एल्गोरिथमले पत्ता लगाउँछ कि यो भिडियो पहिला नै अपलोड भइसकेको छ। जस्तो कि टिकटकको भिडियो तपाईले फेसबुकमा लगेर अपलोड गरिदिनु भयो भने फेसबुकको एल्गोरिथमले चाहिँ यो भिडियो अन्त नै अपलोड भइसकेको भनेर पुष्टि गर्छ। त्यसकारण तपाईले त्यो भिडियोबाट पैसा कमाउन सक्नुहुन्न। त्यसकारण तपाईले आफ्नो ओरिजिनल कन्टेन्ट अपलोड गर्नु पर्दछ। त्यस्तै गरी कतिपय साथीहरूले चाहिँ अरूको भिडियोमा रियाक्सन दिएर अपलोड गरिरहेका हुन्छन्, त्यस्तो भिडियोबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्न। अब म तपाईहरुलाई अर्को महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। तपाईहरुले टिकटकको भिडियो डाउनलोड गरेर फेसबुकमा हाल्ने, लङ भिडियोमा हाल्ने, त्यस्तै गरी इन्स्टाग्रामको भिडियो डाउनलोड गरेर रिल्समा, लङ भिडियोमा अपलोड गर्ने, त्यस्तै गरी हाम्रो युट्युब रहेको छ, युट्युबबाट उठाएर तपाईले फेसबुकमा हाल्नुभयो भने पनि त्यो कन्टेन्ट तपाईहरुको मोनेटाइज हुँदैन र तपाईले फेसबुकबाट एक रुपियाँ पनि पैसा कमाउन सक्नुहुन्न। अब तपाईहरुले चाहिँ फेसबुकमा कस्तो खालको कन्टेन्ट हाल्नुहुन्न भन्ने कुरा प्रष्ट रूपमा बुझिसक्नु भएको छ। अब हामीले चाहिँ कस्तो खालको भिडियो चाहिँ फेसबुक रिल्समा, लङ भिडियोमा अपलोड गर्ने त? तपाईले मैले जस्तै पनि भिडियो बनाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ साथीभाइ हुनुहुन्छ भने कमेडी भिडियो बनाएर पनि अपलोड गर्न सक्नुहुन्छ। त्यस्तो खालको भिडियो एकदमै धेरै चल्ने गर्छ। त्यस्तै गरी तपाईहरु टिचर हुनुहुन्छ भने एजुकेसनको बारेमा अपलोड गर्न सक्नुहुन्छ। तपाई घरको गृहिणी हुनुहुन्छ भने तपाईहरुले चाहिँ खाना बनाएको, तरकारीहरू बनाएको, मासु बनाएको त्यस्तो भिडियो अपलोड गर्न सक्नुहुन्छ। धेरैवटा क्याटेगोरी रहेका छन्, यसमध्येबाट तपाईहरुले छान्न सक्नुहुन्छ। अरू पनि धेरै होलान्, हजुरहरूले सोच्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईले फेसबुकबाट घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला। त्यस्तै गरी मेरो भिडियो तपाईहरु कुन ठाउँ, कुन देश, कुन प्रदेश र नेपालको कुन ठाउँमा बसेर हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ भनेर मलाई थाहा दिनको लागि एउटा कमेन्ट छोड्न नभुल्नुहोला।